लमजुङको पर्यटकीय गाउँ स्युरुङमा थप पर्यटन प्रवर्धनको निम्ति जेठको दोस्रो साता महोत्सव हुने भएको छ। मर्सङदी गाउँपालिका 3 अन्तर्गत सो गाउँमा विगतका वर्ष झैं यसपटक पनि 11औं स्युरुङ महोत्सव आयोजना गरिएको हो। बुधबार सदरमुकाम बेसी सहरमा पत्रकार सम्मेलन कार्यक्रमको आयोजना गरी महोत्सवको बारेमा जानकारी गराइएको हो। ग्रामीण होमस्टे प्रवर्धन, स्थानीय कला संस्कृतिको संरक्षण र सम्वर्धन तथा स्थानीय स्तरमा उत्पादित घरेलु उत्पादनहरूको प्रवर्धनका लागि महोत्सव आयोजना गरिएको महोत्सव मूल आयोजक समितिले जनाएको छ।
गाउँबाट झरेको गाउँलेहरू पनि अब सिउरुङमा अब आफ्नो गाउँ पर्यटकीय गाउँ भयो भनेर अनि सबै गाउँ फर्केर अनि यो पर्यटकीय होमस्टे गर्दैछ र बाह्य पर्यटक, आन्तरिक पर्यटक र हामीले अर्ग्यानिक खाना र बसाइमा राम्रो छ। र आजको नि यो 11औं महोत्सव अनि यो पर्यटन अझै बढी भित्राउँ भन्ने चाहिँ एकदम सबै गाउँले होमस्टेहरू अनि लागिपरेको छ।
महोत्सवमा स्थानीय कला संस्कृति झल्कने झाँकीहरू साथै स्थानीय हस्तकलाका सामग्रीहरूको प्रदर्शन गरिनेछ। महोत्सवमा खाना महोत्सव, कृषि, जडीबुटी, चोयाबाट निर्मित भकारी, डोको, स्यार्खु, चर्खा, झोला, पछ्यौरा लगायत ऊन र धागोबाट निर्मित सामग्रीको प्रदर्शन गरिने महोत्सव मूल आयोजक समितिले जनाएको छ। समुद्री सतहदेखि करिब 1854 मिटरको उचाइमा रहेको पर्यटकीय गाउँ स्युरुङ गाउँमा गुरुङ जातिको घना बस्ती रहेको छ। विभिन्न हिमशृङ्खलाको दृश्य अवलोकन, प्राकृतिक सुन्दरता, संस्कृति, स्थानीय बासिन्दाको हार्दिकता, आत्मीयता र पाहुना सत्कार स्युरुङ गाउँको विशेषता हो। लमजुङमा स्थानीय तहका उपप्रमुखहरूलाई न्यायिक कार्य सम्पादन सम्बन्धी 3 दिने अभिमुखीकरण सुरु भएको छ। न्याय सम्पादन र विवाद निरूपणको काम गरिरहेका नगरपालिका, गाउँपालिकाका उपप्रमुख र न्यायिक समितिका पदाधिकारीहरूलाई तालिम प्रदान गरिएको हो। तालिमको बुधबार एक कार्यक्रमका बीच जिल्ला समन्वय समिति लमजुङका प्रमुख लोकराज पाण्डेले उद्घाटन गर्नुभयो। तालिम उद्घाटन गर्दै जिल्ला समन्वय समिति लमजुङका प्रमुख लोकराज पाण्डेले स्थानीय तहमा उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति गठन भएकाले सोही समितिले न्याय सम्बन्धी कार्य सम्पादन गर्ने बताउनुभयो। स्थानीय तहबाट नै पीडितले न्याय पाउने गरी कार्य सम्पादन गर्नुपर्ने उहाँको भनाइ थियो। जिल्ला समन्वय समिति लमजुङका जिल्ला समन्वय अधिकारी जिलीराम सिगदेलको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला प्राविधिक कार्यालयका प्रमुख इन्जिनियर गौरी कुमार श्रेष्ठले स्वागत गर्दै स्थानीय निकायले न्यायिक समिति मार्फत न्याय दिने गरी काम गर्नुपर्ने बताउनुभयो। जिल्ला समन्वय समितिको समन्वय तथा जिल्लाका सबै स्थानीय तहको आयोजनामा भएको अभिमुखीकरणमा विवाद तथा द्वन्द्व समाधानमा संवाद, मेलमिलापको भूमिका तथा पक्षहरूलाई वास्तविक न्याय कसरी दिन सकिन्छ भन्ने विषयवस्तु रहेको छ। स्थानीय न्यायाधीशको परिचय पाएका स्थानीय तहमा न्यायिक समिति अन्तर्गत रहेर काम गरिरहेका उपप्रमुखहरू तथा न्यायिक समिति पदाधिकारीहरूलाई अभिमुखीकरणबाट कार्य सम्पादनमा महत्वपूर्ण टेवा पुग्ने विश्वास गरिएको छ। विवाद निरूपण, द्वन्द्व रूपान्तरण र न्याय सम्पादनमा अभिमुखीकरण फलदायी हुने सहभागीहरूको अपेक्षा रहेको छ। तालिम शुक्रबार सम्पन्न हुनेछ।
बेसी सहरमा महिला नेतृत्व विकास सम्बन्धी जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। महिला शक्ति विकास केन्द्र नेपालको आयोजनामा सो अन्तर्क्रिया सञ्चालन गरिएको हो। कार्यक्रममा संस्थाले गरेका क्रियाकलापहरूको बारेमा क्षेत्रीय संयोजक चिजा गुरुङले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले 2074 सालमा स्थापना भएको संस्थाको परिचय, महिला नेतृत्व विकास कार्यक्रमको उद्देश्य, संस्थाले सञ्चालन गरेको कार्यक्रमको बारेमा जानकारी गराउनु भएको थियो। उहाँका अनुसार संस्थाले देशका 12वटा जिल्लाहरू लमजुङ सहित ताप्लेजुङ, पाँचथर, कपिलवस्तु, रूपन्देही, तनहुँ, डडेलधुरा, डोटी, ललितपुर, काभ्रे प्लान्चोक, दोलखा र सिन्धुपाल्चोकमा महिला नेतृत्व विकास कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला समन्वय समितिका प्रमुख लोकराज पाण्डेले संस्थाले महिलाको नेतृत्व विकासका लागि, क्षमता विकासका लागि गरेको काम प्रशंसनीय रहेको बताउनुभयो। लमजुङका ग्रामीण भेगमा महिलाको आय आर्जन वृद्धिका साथै बचत गर्ने बानीको विकास, क्षमता विकास हुनु सकारात्मक कुरा रहेको उहाँले बताउनुभयो। उहाँले संस्थाले अति आवश्यकताको आधारमा महिलाहरूलाई अनुदानको व्यवस्था गरी महिलालाई थप प्रोत्साहन दिन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा सहभागी स्थानीय जनप्रतिनिधि, राजनैतिक दल, सरकारी तथा गैर सरकारी कार्यालय, सञ्चारकर्मीले संस्थाले उचित तरिकाले कार्यक्रम सञ्चालन गरी त्यसको उपलब्धि देखिनुपर्ने बताएका छन्। महिला शक्ति विकास केन्द्र नेपालकी कार्यक्रम अधिकृत शर्मिला राईले सहभागीको जिज्ञासा मेटाउनु भएको थियो। महिला शक्ति विकास केन्द्र नेपालले लमजुङमा 6 वर्षदेखि काम गरेको छ। संस्थाले जिल्लाका मध्य नेपाल नगरपालिका वडा नम्बर 2 र 5, दुधपोखरी गाउँपालिकाको वडा नम्बर 2, 3 र 4 मा 31वटा समूह गठन गरी कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रमबाट महिलालाई बचतको विकास, क्षमता अभिवृद्धि, आयार्जनको पाटोमा सहयोग गरेको छ। जिल्लाका महिला समूहले अलैँची, कफी, तरकारी बाली, बाख्रा पालन जस्ता व्यवसाय गर्न थालेका छन्। महिला शक्ति विकास केन्द्र नेपालकी सदस्य चिन्माया गुरुङको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन कोर लिडर सीता शाहीले गर्नुभएको थियो। बेसी सहर नगरपालिकाले नगरपालिका भित्रको राजस्व उठाउने अभियानलाई प्रभावकारी बनाउन कार्ययोजना निर्माण गर्ने भएको छ। बेसी सहर नगरपालिकाले जीआईजेडको सिलिमुन कार्यक्रमको सहजीकरणमा राजस्व उठाउने कार्ययोजना निर्माण गर्न लागेको हो। नगरपालिकाले मंगलबार बेसी सहरमा एक छलफल कार्यक्रमको आयोजना गरी नगरपालिकाको आय संरचना, राजस्व उठाउन सकिने क्षेत्र र प्रस्तावित रकमको बारेमा छलफल गरेको हो। नगरपालिकाले राजस्वको दायरालाई वैज्ञानिक बनाउने र नीति र विधिका आधारमा सबैलाई करको दायरामा ल्याई नगरपालिकालाई समृद्ध बनाउने राजस्व कार्ययोजना निर्माण गर्न लागि बेसी सहर नगरपालिकाका प्रमुख गुमनसिंह अर्यालले बताउनुभयो।
यसमा यति बेला आजको मैले कार्यक्रममा पेश प्रस्तुत गरिएको जुन खालको कार्यपत्र भनौँ अथवा चाहिँ कर सुधार, राजस्व सुधार एउटा प्रतिवेदन छ, त्यसले धेरै चाहिँ फरकपन ल्याएको छ। धेरै सुधारका कुराहरू यसमा चाहिँ आएका छन्। यसमा आएका सुधारका कुराहरूले, सुधारका विषयहरूले बेसी सहर नगरपालिकालाई थप मजबुत बनाउने अपेक्षा हामीले राखेका छौँ। किनभने अहिलेसम्म जति राजस्व सङ्कलन हुन्थ्यो त्यसको चौगुना राजस्व सङ्कलन हुने कुरा यसले बताउँछ। यो सुधार प्रतिवेदनले चाहिँ बुझाउँछ।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद तिवारीले राम्रो योजना बनाएर कार्यान्वयन गरेका आन्तरिक आय वृद्धि भई विकास निर्माणमा सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा शेर रमज न्यौपानेले कार्यपत्र प्रस्तुत गर्दै नगरपालिकाले प्रभावकारी रूपमा राजस्व कार्ययोजना निर्माण गरी अघि बढेमा 2.5 करोड भन्दा बढी राजस्व संकलन गर्न सक्ने प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा नगरपालिकाका उपप्रमुख एवं राजस्व परामर्श समितिका संयोजक लक्ष्मी अधिकारी, जीआईजेड सिलिमुन कार्यक्रमका प्रमुख निराजन सुवेदी, जीआईजेडका अरुण श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण बेसी सहर नगरपालिकाका कार्यकारी अधिकृत सन्तोष जनाईले गर्नुभएको थियो।